For more news updates, subscribe our YouTube channel.
आज यो District and Sessions Judges Court Uttam Kumar शाहको कोर्टमा Sessions 31 of 2017 read with corresponding to Sadar PS case 13 of 17मा doctor Pawan Kumar शर्मालाई 7 वर्षको इम्प्रिजनमेन्ट, रिगरस इम्प्रिजनमेन्ट आज घोषणा गरियो। यो केसमा चाहिँ के भएको थियो भने जज बजारमा तपाईँहरूलाई थाहा भएको होला, जज बजार यो हाम्रो दार्जिलिङको जज बजारमा यो डाक्टर पवन कुमार शर्मा चाहिँ बिहारबाट आएको मान्छे एउटा, उसले चाहिँ त्यहाँ एउटा क्लिनिक राखेको थियो क्या त। त्यसमा चाहिँ पाइल्स फिस्टुला के के दिएको हुन्छ, ठुलो एउटा बोर्ड राखेर चाहिँ उसले त्यहाँ स्किन डिजिजको चाहिँ उसले चाहिँ उपचार गर्छ भनेर चाहिँ उसले त्यहाँ एउटा क्लिनिक खोलेको थियो। अनि त्यस्तै हाम्रो मान्छेहरू अब त्यो बोर्डहरू पढेर अब होइन त्यो विदाउट भेरिफाइङ प्रपर डकुमेन्ट्स जान्छ। त्यो एउटा सानो नानी, त्यो नानी चाहिँ उसको स्किनको प्रब्लम लिएर चाहिँ त्यो डक्टरकोमा चाहिँ गएको रहेछ। अन्त त्यो यो चाहिँ तपाईँको this was on the 27th of May 2017। त्यहाँ जाँदा चाहिँ त्यो डक्टरले अब उसलाई त्यो क्लिनिकभित्र राखेर इन्स्टेड अफ एक्जामिनिङ प्रपरली उसलाई चाहिँ she was molested, हातहरू हालेर अलिकति हुन्छ नि त्यस्तै अब जग्गामा हात हालेर रहेछ। अनि त्यो फर्स्टमा चाहिँ त्यो नानीले चाहिँ सोचेछ it was a part of the medical treatment, तर पछि चाहिँ अब त्यो अलिकति जुन चाहिँ अप्रोच थियो it was not very good. अन्त it was very good, एउटा राम्रो उदाहरण, त्यो नानीले चाहिँ डाइरेक्टली सी स्टार्टेड अब्जेक्टिङ गरेर चाहिँ कराएछ। अन्त उता त्यो पछि आमाहरू आएर त्यहाँदेखि एउटा त्यो अलिकति गन्डागोल भएर त्यो केटालाई, त्यो पवन कुमार शर्मालाई, त्यो डक्टर पवन कुमार शर्मालाई चाहिँ he was arrested by the Sadar PS police station. अनि यसमा चाहिँ तपाईँको चार्जसिट वाज फाइल्ड है, अनि chargesheet was filed on the 4th of August 2017। यसमा चाहिँ टोटल 12जना विटनेसहरू एक्जामिन भयो। यसमा चाहिँ हाम्रो यसको इन्भेस्टिगेटिङ अफिसर हाम्रो मिसेस मिना राई हुनुहुन्थ्यो। हाम्रो फोरेन्सिकको जो एक्सपर्ट छ, फोरेन्सिकको इन्भेस्टिगेसन हाम्रो डक्टर टी युडेन अनि डक्टर एआर बर्धान सदर हस्पिटल उहाँहरूले गर्नुभयो। अनि यसमा चाहिँ गरेर चाहिँ के भन्छ एउटा के निष्कर्ष आयो भने आज चाहिँ कोर्टले चाहिँ 7 years rigorous imprisonment with a fine of rupees 50,000 आज यो डक्टर पवन कुमार शर्मालाई आज सुनवाई गरियो।
केस कति के के?
Section 376, section 376 basically चाहिँ के हो भन्दाखेरि 376 is defines the punishment for rape and section 375 चाहिँ it defines what is rape. यो चाहिँ सेक्सन तपाईँको 2013 सालमा जुन चाहिँ एउटा 30th मार्चमा एउटा वान अफ the एउटा बिग रेभोल्युसन, एउटा रेभोल्युसनरी एउटा एमेन्डमेन्ट भएको छ, क्रिमिनल एमेन्डमेन्ट एक्ट भन्छ त्यसलाई। त्यसमा चाहिँ तपाईँको रेप लजहरू जुन चाहिँ 376 छ plus trafficking laws 370 plus यो modesty, outraging the modesty of a woman भन्छ सेक्सन 354लाई चाहिँ एमेन्ड गरेर अझै बृहत रूपमा गरेर चाहिँ हाम्रो फिमेल नारीहरूलाई चाहिँ अझै सेफगार्ड प्रोटेक्सन गर्ने एउटा प्रावधान अझै ठुलो रूपमा गरिएको छ। अन्त यसमा चाहिँ अब this was not a case of rape, rape भएको थिएन, तर यसमा चाहिँ के हो भनेदेखिलाई तपाईँको there was an attempt, molestation भयो नि त त्यहाँ हाम्रो सानो नानीलाई एउटा डक्टरको एउटा गुड फेथ भन्ने कुरा हुन्छ नि त, डक्टरकोमा चाहिँ अब चिकित्साको लागि गएको हो, जाँदाखेरि चाहिँ अब he took advantage नानीलाई। अब हाम्रो मान्छेहरू अलिकति फ्ल्यासी हुन्छ, अलिकति स्टाइलिस हुन्छ, तर स्टाइलिस हो भन्दैमा पिपल सुडन्ट टेक एडभान्टेज, बुझ्नु भएन? त्यो चाहिँ एउटा त्यो डक्टरले चाहिँ he took our हाम्रो छोरीलाई चाहिँ he took her for granted क्या त, ग्रान्टेड गरेर चाहिँ उसले एडभान्टेज लिनु खोज्दा चाहिँ आजको यो परिणाम भयो, which is very good. अन्त एउटा जुन चाहिँ कोर्टले एउटा सुनवाई हो, एउटा सराहनीय कार्य गरेको जस्तो लाग्छ मलाई।